AKA Mr. Happy, AKA Baklol, AKA Mithailal, the one and only Sandeep Chhetri!
पानी परिरहेछ, भागे, बन्द गर, बन्द गर, ए बन्द गर, बन्द। पानी परिरहेछ, यो केटीहरू धेरै अझ तिमी गयो ल। नमस्ते, सबले नमस्ते फर्काउनुहुन्छ, तर अगाडि बसेकोले फर्काउनुहुन्न, यो हाम्रो नियम हो। खैर ठिकै छ, बडा मजा आइरहेछ। पशुपतिजी आउनुभयो, गाना गाएर जानुभयो। उहाँको गानामा म सख्त खिलाफ छु, किन लैनो भैँसी पाल्छु आ 2 गिलास दुध खान्छु। त्यो कस्तो भैँसी हो जम्मा 2 गिलास दिन्छ, दुध दिन्छ भाइ? कमसे कम हुन्छ नि, मतलब लिटर 2 लिटर भन्नु पर्थ्यो, तर उहाँको पर्सनालिटीले फेरि 2 लिटर खानु पनि सक्दैन, गाह्रो छ। खाएर मात्र भएन नि, पचाउनु पनि पर्यो। खैर ठिकै छ बाबु, फोटो पनि खिच, पानी पनि पऱ्यो। तर उहाँ विवेकजीले भन्नुभयो कि पानी परेर मान्छे थोरै कागज जस्तो गल्छ, यो त सही कुरा हो, तर मान्छे फलाम पनि होइन, खिया पनि लाग्दैन। त्यसकारण पानीसँग केही डराउनुहोस्, एकचोटि जोरदार हल्ला गर्नुहोस्, बस यति काफी छ, योभन्दा बढी नगर्नुहोस्। होइन, रातको समय छ, तर ठिक छ, पुलिस प्रशासन हामीसँगै छ, आज हल्ला गरे पनि केही हुँदैन। नत्र पुलिस प्रशासनले जो जो बेड टाइममा हल्ला गर्छ नि, त्यसको हल्ला निकालिदिन्छ सर। भगवान कसम, गजब पुलिस हुन्छ यार। पुलिसको पिटाइ खाने मान्छेहरू आवाज निकाल्नुहोस्। वा पोखरा हेर्नुहोस् कति इमान्दार छ, ऊ खुलेर भने हामी पिटाएछु भनेर। अरू ठाउँ यस्तो हुँदैन। पोखराको मान्छेको स्टाइलै अलग छ, गजबको छ ठाउँ पोखरा। कहाँको पोखरा? ए आमा हो, एउटा कुरा भन्न पुरा यति लामो तान्नुहुन्छ कि भनेर साध्य छैन। अञ्जली सिटी नबजाऊ बाबु, यहीबाट थाहा हुन्छ कि टोलको केटी जिस्काउने केटाहरू यहीँ आएको छ। प्लिज सर, अरे यार चिया छोडिदियो अहिले। भगवान् कसम, सब भिभिआइपी जो देख्यो नि, यो केटी पुरा सर्भ गर्न लागिहाल्छ। अघि मैले 3 घन्टादेखि मागेँ, मलाई चिया दिए त मुख हेरिरहेको थिएन मेरो। आज मेरो पनि स्टाइल त भिभिआइपी जस्तै छ नि, होइन? कति राम्रो दर्शक छ, जे भने पनि ए ए, त्यो बाहेक अरू केही आउँदैन। ओ लामो कराइदियो, धेरै आउँछ भने ए। खैर सर, यो अञ्जलीजीको डान्स हेर्नुभयो?
हेरिसकेँ मैले।
मैले तपाईँलाई हेरिरहेको थिएँ उसको डान्स हेरेको।
हजुर, मलाई एकदम एकदम राम्रो लाग्छ उहाँको डान्स।
कसम से। तपाईँले हेरेको भाउजूले पनि हेरिरहनु भएको थियो। यो केटीहरूको डान्स हेर्ने बेलाखेरि जहिले पनि पत्ता गर्नु कि तपाईँ एक्लो आउनुभएको छ कि श्रीमतीसँग। एक्लै आउनुभएको छ त खुलेर हेर्नुहोस्। जब श्रीमतीसँग वा गर्लफ्रेन्डसँग आउनुभएछ त पहिला हेर्नुहोस् गर्लफ्रेन्डले तपाईँलाई हेरेछ कि छैन। जहाँ वा हेर्नुहोस् केटाहरू जोस छ पोखरामा, पोखराको जोस हेर्नुहोस्। हे अब साँच्ची हो, अघि हाम्रो नम्रताजी भन्दै हुनुहुन्थ्यो, उहाँ दुईजनाको होस्टिङ त ए भगवान्, उहाँको आवाज आउँछ, पोखरा तपाईँहरूलाई स्वागत छ। केटी आउँछ बिचमा, ए स्वागत छ, स्वागत छ, तपाईँलाई स्वागत छ, हामी पाइले पनि गएका थियौँ, पानी परेको थियो, कोही पनि भागेका थिएनन्, तपाईँहरू पनि बस्नु होला। यस्तो लागिरहेछ कि ऋण मागिरहेछ जस्तो। जनता जाँदैन, बस टिकेर बस्छ, पुरा खुट्टा गाडिसकेछ। यो एकछिन यार, हल्ला कति गरिरहेछु हेर्नु, म पपुलर छु भन्ने कुरा यहीबाट थाहा हुन्छ होइन। पोखरा त हाम्रो दोस्रो घर हो, भगवान् बडा मजा आउँछ। पोखराको मान्छे यति सिधा हुन्छ भनेर साध्य छैन। काठमाडौँ एकछिन यति पनि सिधा हुँदैन जुन हिसाबले कराइरहेछु। काठमाडौँको मान्छेलाई सोध्नुहोस् दाइ घडी कति बज्यो, तपाईँ सोध्नुहोस् न, मतलब तपाईँ त हेर्दैखेरि लाग्छ काठमाडौँमा आयातित मान्छे हो तपाईँ। तपाईँ चाहिँ सोध्नुहोस् न,
कति बज्यो?
त घन्टा गरौँ म, तैँले किनिदिएको घडी हो, टाइम त सोध्छस्, तेरो लागि घडी लाएछु, आज टाइम सोधिस्, भोलि भन्लास् कि घर कहाँ हो, पछि भन्दा चिया खुवा सबको ठेक्का लिएछु। भगवान् काठमाडौँको मान्छे यो सब जवाब दिन्छ, तर टाइम कति भयो भन्दैन। तर पोखराको मान्छेलाई भन्नुहोस् भाइ फेवाताल कहाँ हो त, आउनुहोस् आउनुहोस् आउनुहोस्, म खास फ्री छु, आउनुहोस्।
पोखराको मान्छे यति रिल्याक्स फिल हुन्छ, आउनुस् आउनुस् दायाँ, आउनुस्, यो फेवाताल हो, अब डुब्नुस्। भगवान कसम मान्छे डुबाइदिन्छ पोखरामा। यतिसम्म फ्रेन्डली हुन्छ कि भन्छ कि फेवातालको माछासँग बात गर्नुहोस्, अब चल्नुहोस्, यो माइला माछा हो, यो कान्छो माछा हो, यो जेठो माछा हो। यति फ्रेन्डली मान्छे हुन्छ पोखराको। ताली बजाऊ। अघिदेखि मान्छे म यिनीहरू भिख मागेको जस्तो भनेको थियो, ताली बज्नु पर्यो है, ताली बज्नु। अरे ओरिजिनल माल आफै बिकाउँछ, भन्नै पर्दैन किन भनेर। देखिस् अब हेर यो द्रोण आइहाल्छ। बाबु यता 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 त बहुत पिटाउँछ, ज्यादा लास्टै प्रोग्राम हो। यता सुन्न, तेरो ऋण खाएछु म, मेरै फोटो खिचेस् र भगवान कसम कुनै ठिक फोटो खिच्दैन। त यता जा, स्याबास, फेरि आइज, बिस्तारै यता जा, बास। मतलब यो देखाइरहेको छु कि यो चलाउनेको पनि ट्यालेन्ट छ। फेरि बिचमा आ बाबु, अब दूर हो जा मेरो नजर से। हेर्नुहोस्, भगवान कसम यति त मेरो स्वास्नीले भनेको मान्दैन जति द्रोणले मानिरहेछ। अघि अञ्जलीको गाना मैले भनेको थिएँ, अञ्जलीको गाना हेर्ने बेला पुरा केटाहरू म त सर भिभिआइपीलाई हामी केही भन्दैन होइन, हाम्रो अर्गनाइजर पनि भन्नुभएको छ सबलाई भन्दै, तर अर्गनाइजरलाई भिभिआइपीलाई केही नभन्नु त आज लास्ट प्रोग्राममा भन्छु, यसपछि अर्गनाइजर भेट्नु छैन मलाई, एकैचोटि अर्को साल हुन्छ सप्तरङ्गमा। भिभिआइपीहरू बसिरहनु भएछ नि, भगवान् चट्ट अञ्जली आउनुभयो डान्स गर्न, बस अघिसम्म तपाईँको हालखबर के छ, ठिक छ, आराम छ अञ्जली। बाफरे, आँखाले हेरिरहनु भएको छ, मुखले पनि हेरिरहनु। तर डान्स यदि केटीले, हाम्रो एकजना काका हुनुहुन्थ्यो त्यस्तै, हामी फेसन सोमा लग्यो क्या उहाँलाई, फेसन सोमा लग्यो, फेसन सोमा लग्दा यति च्वाक च्वाक केटीहरू हिँड्यो त्यो ढाक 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 ढाक। काका केटीलाई हेर्नुहुन्छ नि, थु, काका यो कुन स्टाइल हो? फेरि च्वाक केटी आयो, फेरि थु, फेरि थु। मैले भने के गरिरहनु भएको छ काका, यति राम्रो केटी छ, थु थु किन गरिरहनु भएको छ? होइन यार, यो च्वाक केटीहरू देखेर तेरो घरको काकी याद आइहाल्यो। त यो केटी हेर्ने तरिकाबाटै थाहा हुन्छ, विवाहित पुरुषले यदि केटी हेऱ्यो भने अफसोसको दृष्टिकोणले हेर्छ, साला यो पनि छुट्यो। त अविवाहित हो त मौकाको दृष्टिकोणले हेर्छ, यसको फोन नम्बर कति हो। त हामी हेरिरहेको थिएँ, खैर ठिकै छ, आफ्नो आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। Thank you. अब तपाईँ के यहाँ खुट्टामा किला गाडेर बस्नुभएको छ, तपाईँ त काम गर्न आउनुभएको छ, केही काम गर्नु प्रश्न के छ?
तपाईँ आज अलिकति फरक देखिरहनु भएको, टोपी लगाउनु भएको छ, ढाका टोपी मिठाईलाल, के कारण हो यो?
सर शरीरमा धोती भएर के भयो त, शिरमा त टोपी हुन्छ सधैँ। हेर्नुहोस् न, दिलमा नेपाल छ। त हल्का उहाँ आज सरले लगाइदिनु टोपी होइन, त यस्तै टोपी लगाएको राम्रो सर, अरू तरिकाको पनि टोपी हुन्छ, त्यो नलगाउनु होला। खैर ठिकै छ।
पोखरा कस्तो लाग्यो तपाईँलाई Mithailal?
Pokhara is fantastic, man. I love this Pokhara, man. I seriously love the Pokhara. I love everything of Pokhara. I like life, lifestyle, everything. I love it. Here, यहाँ आएपछि अङ्ग्रेजी जो पनि बोलिहाल्छ, किनभने यहाँ टुरिस्टहरू यति धेरै आउनुहुन्छ कि इङ्ग्लिस फटाफट भइहाल्छ। पोखरा दामी छ, त्यही भएर त भन्नुहुन्छ हाम्रो प्रमोद खरेलजी हुनुहुन्छ क्या, म बिना कसै कसैलाई। स्याबास, हेर्नुहोस् प्रमोदजी, म वार्मअप गराइरहेको छु तपाईँको लागि। म बिना कसै कसैलाई, जसले दिल खोलेर गाउँदैन त्यसको विद्या नष्ट भइहालोस्। म बिना कसै कसैलाई, म बिना कसै कसैलाई, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। त्यति कहाँ टाढा छस् बे? त्यति मन छ त आइहाल, प्लेनमा 15 मिनटमा पुगिहाल्छौ। खालि यो ढाडसवाला कुरा हो। खैर ठिकै।
केही छ?
तपाईँ आफूलाई धेरै ट्यालेन्टेड ठान्नुहुन्छ है मिठाईलाल?
ठान्छु के बे छु। हेर जनता हल्ला गरे त भनिदिन्छ कि कति ट्यालेन्टेड छु भनेर। यो सब मेरो आफन्त हो, सबलाई म चिनेछु। मैले पहिले भनेको छु, जति बकवास कुरा गरौँ ताली बजा। हेर्नु, ट्यालेन्टेड त यस्तो हो कि विवेकजी, मलाई के लाग्छ भने ट्यालेन्ट त यति धेरै छ कि चुहिरहेछ यताउति, सम्हाल्दा सम्हाल्दा हैरान भइसके। ट्यालेन्टको बारेमा केही सोध्नुहोस् तपाईँ मलाई। Talent, check my talent.
Alright, तपाईँलाई एउटा क्वेसन सोध्नु मन लाग्यो मलाई मिठाईलाल।
बापरे, यहाँ हेर्नुहोस् न, यो पढेछ सिस्नेरी माफीमा। यो मेरो साथी हो बच्चैदेखिको। क्वेसन सोध्नु मन लाग्यो, क्वेसन्स। बापरे, इङ्ग्लिस त खतरा छ यार।
यो पानीमा बस्ने जीवको नाम तपाईँले भन्नुपर्ने हुन्छ, के होला पानीमा बस्ने जीव?
पानीमा बस्ने त म्यामल बस्छ भाइ, एउटा कुरा एउटा होइन, म्यामल पनि होइन के अरे एक्वेस्टिक के भन्छ, तर सबैभन्दा ठुलो भन्न।
त्यही त, सबैभन्दा ठुलो के होला त्यो जीव चाहिँ?
पानीमा बस्ने सबैभन्दा ठुलो जीवको नाम हो व्हेल।
केटाको मन ठुलो हुन्छ कि केटीको मन ठुलो हुन्छ?
यो त जनता जवाब दिन्छ भाइ, कसको मन ठुलो हुन्छ बताऊ, कसको? मैले हेरेको छु सब उदण्ड दर्शकहरू यतै बसेछ, यता पुरा भला आदमीहरू। यस्तो लागिरहेछ कि सिमेन्टीको बोरामा पानी खसेछ, साफ ककडकाएर। एकचोटि भन्नुहोस्, केटाको मन ठुलो हुन्छ कि केटीको? म जवाब दिउँ, केटाको मन ठुलो हुन्छ।
कसरी कसरी मिठाईलाल?
तपाईँकै इक्जाम्पल दिन्छु। जस्तो केटा उहाँ हेर्नुहोस् त, केटीको के हुन्छ कि बिहाभन्दा अगाडि उसको बोयफ्रेन्ड उसको मनमा बस्छ, बिहापछि उसको हस्बेन्ड बस्छ। तर केटाको मन हेर्नुहोस्, श्रीमती, साली, छिमेकी, छिमेकीको साथी, बाटोमा हिँड्ने केटी, निलो लगाएको मेरो, सब अट्छ। तपाईँलाई एउटा इक्जाम्पल दिउँ, यहाँबाट पृथ्वी चौकसम्म तपाईँ जानुहोस् गाडीमा, तपाईँलाई बसमा निन्द आइहाल्यो। के आइहाल्यो?
निन्द आइहाल्यो।
निन्द आइहाल्यो। तपाईँ बस एकचोटि तपाईँ निन्द लाग्दा लाग्दा केटीको कानमा यसरी गर्नु, केटीले भगवान कसम यति गाली दिन्छ, भन्छ तेरो घरमा दिदीबहिनी छैन, त के भन्नु खोजेको, त चान्स मार्नु खोजेछस्, तेरो हिलले मुख हानेर त्यहीँ खोपिल्टो बनाइदिउँ, तँलाई मुहाइदिउँ, तँलाई कपाल साफ तानेर रोनाल्डो बनाइदिउँ, यो सब गाली दिन्छ। तर त्यही घटना केटासँग होस्, केटीलाई निन्द लागेछ, केटी केटाको काँधमा सुतोस्, भगवान कसम पृथ्वी चोकमा ओर्लिने केटा त्यसलाई सुताउनुको निम्ति मुङलिङसम्म गइहाल्छ, तर उठाउँदैन। त्यसको कपालको पिनले यहाँ घोचिरहेको हुन्छ, तर सहन्छ। हेर हाम्रो मन कति ठुलो छ। केटाको मनको लागि ठुलो ताली बजाउनुहोस् यार। आज त्यही पनि भ्यालेन्टाइन्स डे हो। I hate Valentine's. भगवान कसम बिहा भइसक्यो मेरो। हे भगवान, बिहा भएको मान्छेहरूलाई हेर्नुहोस् त भ्यालेन्टाइन डेमा कति दुखी छ सबजना। सब बिहा नभएकोहरू साफ एकदम एनर्जी छ, आज ह्याप्पी भ्यालेन्टाइन, ह्याप्पी भ्यालेन्टाइन। यो भ्यालेन्टाइन आउन पनि फेरि सिधा आउँदैन, सुरुमा रोज डे, केटैले दिनुपर्छ, केटीले दिँदैन। त्यसपछि लाएर के आउँछ? प्रपोज डे, त्यो पनि केटैले मन फाडेर भन्नुपर्छ। त्यसपछि हग डे, हाम्रो काकालाई भने त आज हग डे हो भने त भाग म पुस डे रे। सेमी फाइनल फाइनल हुँदा हुँदा बिस्तारै आउँछ भ्यालेन्टाइन्स डे। ए भगवान, केटाले भ्यालेन्टाइन्स डेको दिनमा कुनै गिफ्ट दिइदियो भने केटीहरूले गिफ्ट कसरी माग्छ थाहा छ? सुन न, मलाई नि सरप्राइज हिराको औँठी देऊ, आफैले भनेर सरप्राइज। केटीले दिनु पर्यो भने के दिन्छ थाहा छ? लभ लेखेको बलुन। त्यसलाई यस्तो डिफाइन गर्छ लाग्छ कि त्यसको मुटु चुडालेर दिएछ। I hate girls.
अब एउटा अन्तिम प्रश्न तपाईँको लागि।
किन बे अन्तिम प्रश्न, के पानी रुकिसक्यो, दिन चालु भइरहेछ, सुरु गर्न।
अनि मलाई चाहिँ सोध्न मन लागेको क्वेसन मध्येको एउटा यो अन्तिम क्वेसन, एकदमै गहकिलो प्रश्न छ यो। पोखरालाई सिङ्गापुर बनाउनलाई के गर्नु पर्ला मिठाईलाल?
आज भ्यालेन्टाइन्स डे को दिन, यो माया प्रेम गर्ने दिन हो, माया बाँड्ने दिन हो, तर लाग्छ कि यो मेरो हातबाट पिटाउँछ। पोखरालाई किन सिङ्गापुर बनाउने पहिला यो बता। पोखरा आफै सिङ्गापुर भन्दा राम्रो छ यार। ए सिङ्गापुरमा माछा पुछ्रे छ? छ बता। फेवाताल छ? अनि बता बता, माइकमा बता, माइकमा बता।
छैन छैन मिठाईलाल, छैन छैन छैन।
बेगनास ताल छ? तालबाराही छ? त छ? हेर्न यो पनि खुसी, म पनि पोखरा। ए यस्तो अनुहारलाई पोखरामा इन्ट्री दिँदैन भाइ। मेरो साथी यो बच्चैदेखिको।
अब एउटा चाहिँ अब हामी कुराकानी गर्ने क्रममा छ थुप्रै कलाकार, एउटा मलाई सोध्न मन लागेको, तपाईँले 5वटा फलफुलको नाम लिनुपर्ने हुन्छ, 10वटा फलफुलको नाम लिनुहोस्
मेरो ट्यालेन्ट चेक गर्दै हुनुहुन्छ।
सर।
10वटा फलफुलको नाम, 7वटा केरा, 3टा सुन्तला।
मैले अझ तपाईँले फेरि के कुरा गर्नु होला, 20वटा तपाईँले फलफुलको नाम लिनुहोस् ल।
त 17वटा केरा राख, 3वटा स्याउ राख्दे।
त्यसलाई म अझ कट डाउन गरिदिन्छु, 18वटा मात्र भनिदिनुहोस् तपाईँले।
त 15वटा केरा राख्दे बाबु, योपालि 3वटा स्याउ भिडा। ट्यालेन्ट हेर्नुहोस्, हामी जसरी पनि म्यानेज गरिदिन्छौँ। बाफरे पशुपति शर्माको गाना हेर्नुहोस्, यो मलाई गायकहरू मन पर्दैन। यहाँ आउँछ बाप पशुपतिको त एनर्जी हामी हेरेर चाहिँ लाग्छ माता चढिहालेछ त्यसलाई। यति भनेपछि लास्टमा थप्छ अरू, ए मार्यो उसले। यति गरेपछि मारे होइन मरिहाल्छ। गाना कुन गाउँछ त? अब फेरि गाना गाउने बेलामा गायकहरू के भन्छ, हात माथि गर्नुहोस्, ऊ सब गरिलियो, खुट्टा चलाउनुहोस्, नाच्नुहोस्। गाना गाउनु आउँछ कि पिटी खेलाउन आएको भए खुरुखुरु गाना गरेर जाऊ। गाना गाउँदा गाउँदा बिचमा गाउन मन लाग्दैन त, अब बाँकी तपाईँ, अब पुरा अडियन्स पागल भएर गइरहेको हुन्छ। गाना पनि कुन, यो त म 3 दिनसम्म गाउन सक्छु पशुपति शर्मावाला गाना।
कुन कुन गाना एकचोटि गाउनुहोस् न।
हेर्नुहोस्, मसँगै गाउनु होला। मलाई अमेरिका, इसारा काफी छ हेर्नुहोस्। मलाई अमेरिका, मलाई बेलायत। अब यो हिसाबले त पृथ्वी पुरै घुम्न सकिन्छ। मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई टोकियो पनि यही, मलाई जर्मन पनि यही, मलाई इटली पनि यही, मलाई फ्रान्स पनि यही, मलाई युगान्डा नि यही, मलाई युगोस्लाभिया। ट्यालेन्ट हेर्नुहोस्। फेरि प्रमोद खरेलजी आउनुहुन्छ गाना गाउन। प्रमोद सरको सबैभन्दा मनपर्ने मलाई गाना र गाउने स्टाइल। जुन गीत बजाइदिनुहोस् उहाँको स्टेप यत्तिकै हुन्छ। आज गर्नुहुन्छ कि गर्नु हुँदैन थाहा छैन, तर उहाँको यही हो। ए झुमा, ए झुमा, ए झुमा झुम्का वाली। मैसँग ताली बजाउन यति शराब दिन्छु कि आफ्नै ससुरालीमा खाली खानुपर्छ भाइ। ए झुमा, ओए सरले पनि ताली बजाउनुपर्छ प्लिज। सरले हुन त पुलिसलाई ताली बजा भन्यो भने मान्छे बजाइदिन्छ, छोड भाइ ताली के बजाउनु तैँलाई बजाइदिन्छु भनेर। तर अहिले ताली बजाउनु, बादमा मलाई बजाउनु होला। घरमा त्यही पनि बजिरहेछु म। विवाहित पुरुषहरू बादल जस्तो, यताबाट परिवार बजाउँछ, यताबाट स्वास्नी। ओए झुमा, ओए झुमा, ओए झुमा झुम्का वाली, यस्तो राम्रो गाएछ तर डान्स यत्तिकै हो। ओए अहिले उसको नयाँ गीत आएछ, ए यो कुरा गोप्य नै राखौँला भन्छ, चिचियाई चिचियाइकन भन्छ। खैर यस्तो अब मेरो आदरणीय दाई हुनुहुन्छ रामकृष्ण ढकाल सर, उहाँको गाना त म बच्चादेखि सुनेर आएछु, उहाँको निम्ति जोरदार ताली बजाइदिनुहोस्। तर दाई भगवान्को दाईको गाना हामी गाउने कोसिस गरेँ नि सर, हामीलाई दमको रोग भइहाल्यो। यति भारी भरकम आवाज छ उहाँको। फुल भन्छ फुलिरहँ, फुल भन्छ फुलिरहँ, फुल फुलेको होइन सर, मेरो फोक्सो फुलिहालेछ, मरिहाल्छु तपाईँको गाना गाउन कोसिस गर्। मेरो साथीले गाएको त जिन्दगीभर त्यसलाई दम भएछ। कति आवाज छ, मान्छे फेरि चिटिक्क परेको हुनुहुन्छ। आवाज कहाँबाट आउँछ थाहा छ? फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबै। मतलब यहाँ पनि म निवेदन दिउँ कि ताली बजाउनु भनेर है, अहिले होइन गानासँगै बजाउनु। फुल भन्छ फुलिरहँ। अगाडिको भक्तजनहरूले ताली बजाइरहनु भएको छैन? भक्तजनहरू ताली बजाउनुहोस्। जत्तिकै ठुलो मान्छे भए पनि ताली बजाउनु पर्छ। यो हामी सबैमा लागु हुन्छ। यो लास्ट प्रोग्राम हो आज, पुरै क्षेत्र बाढी पाउनुहुन्छ भगवान्। फुल भन्छ फुलिरहँ, जुन भन्छ। हाम्रो सर गिरेन्द्र सरको ताली हेर्नुहोस्, उहाँको स्टाइल हेर्नुहोस्, लाग्छ गभर्नर हो, पुरा उपर खुट्टी लाएर साइलेन्स मोडमा बजाइरहनु भएको छ ताली। कमसेकम भाइब्रेसन दिनु सर, त्यो बजाएको तपाईँलाई मात्रै थाहा हुनुपर्ने हो। फुल भन्छ यहाँ साइडमा कुन ताली हो त्यो? स्टाइल छ सरको, गजबको गाना गाउनुहुन्छ। दीपक विष्ट सरलाई त हामी पुरा नमन गर्न चाहन्छु। दाईको सङ्गत गर्दा गर्दा म पनि लाइट ब्ल्याक बेल्ट भइसकेको छु। मेरो लागि ताली बजाउनुहोस्। ए ताली किन कम बजिरहेको थाहा छ? यिनीहरूलाई विश्वास छैन कि म लाइट ब्ल्याक बेल्ट भएँ। खैर गजब मजा आएको छ। अब जाँदा जाँदा म औकातमा आउँछु है, यो समात्नुहोस्। आज लाइट बाँधेछु, सम्हाल। केटी कहाँ गई त? न त त्यही लुङ्गी तान्न आउँथ्यो मेरो। खैर पोखरा फेरि पनि एकचोटि नमस्ते। गजब माहौल छ, गजब वातावरण छ। Pokhara is always beautiful, always loving, always humble.